राष्ट्रिय गायक कलाकार खेम चौधरीज्यूलाई म सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्दछु। यसै गरी बहुचर्चित हास्य कलाकार, अत्यन्त लोकप्रिय कलाकार म हाम्रा माइलाबा यहाँलाई सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्दछु। यसै गरी चर्चित गायक दिनेश चौधरीज्यूलाई पनि म सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्दछु। र सँगसँगै हाम्रो विनोद चौधरीको ग्रुप पाल्नु भएको छ, एकपल्ट सबैलाई जोरदार सम्मान व्यक्त गर्छु। चर्चित डान्सर, यस्तो डान्स हेर्नेछौँ हामीले आज, एकपटक जुरुक्क उठ्नेछ करौजिया। यहाँहरू सबैले साथ र सहयोग अवश्य दिनुहुनेछ भन्ने आशा, विश्वास र भरोसासहित अब आउनुहोस् हाम्रा सम्पूर्ण अतिथिलाई, प्रमुख अतिथिज्यू सहित सम्पूर्णलाई स्वागत गरिदिनका लागि मेरो प्यारो भाइ जसले उद्घोषण पनि गर्नुभएको छ र अत्यन्त क्रियाशील भएर काम गर्नुभएको छ, प्यारो भाइ म अत्यन्त जो क्लबका सचिव पनि हुनुहुन्छ अमर थारूज्यूलाई म विशेष अनुरोधका साथ आग्रह गर्दछु, एकपटक जोरदार सम्मान।
हेलो, ढेर से ढेर धन्यवाद हमन के दाजु खेम दाजु और ऐसा नहीं आज यहाँ उपस्थित हमन के उपमेयर ज्यू और ऐसा नहीं हमन के थकासा के अध्यक्ष ज्यू आशा चौधरी ज्यू और ऐसा नहीं हमन के वार्ड अध्यक्ष ज्यू तिलोत्तमा 13 के नारायण ढकाल ज्यू और ऐसा नहीं सम्पूर्ण यहाँ उपस्थित वार्ड अध्यक्ष एवं जनप्रतिनिधि एवं क्लब अध्यक्ष एवं सम्पूर्ण आमा समूह के अध्यक्ष और ऐसा नहीं समाजसेवी बुद्धिजीवी और ऐसा नहीं कलाकार संग्रहण के हमार व्यक्तिगत तरफ से सब जन में ई क्लब के न्यू सिटी युवा क्लब के तरफ से सब जन के ढेर से ढेर स्वागत बा। और ऐसा नहीं आज के ई कार्यक्रम सभ्य और भव्य बनाए खर्तिन जितना भी कलाकार संगरिया आयल बाट और जितना भी दर्शक संगरिया आयल टा सब जन के हमार हृदय से ढेर से ढेर स्वागत करत हैं।
धेरै धेरै धन्यवाद अमर भाइ, जो यस क्लबका सचिव पनि हुनुहुन्छ, सबै जिम्मेवारी वहन गर्नुभएको छ। प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थितिलाई शब्दसँगै स्वागत गर्नुभयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। अब भने पूर्वमा बसे पनि, पश्चिममा बसे पनि, उत्तरमा बसे पनि, दक्षिणमा बसे पनि हामी नेपाली, यो राष्ट्रप्रति प्रेम छ, राष्ट्रप्रति अहोभाव छ। त्यसैले सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। यहाँहरू सबैजना आफ्नो स्थानबाट उठिदिनका लागि म अनुरोध गर्दछु। अब हामी राष्ट्रिय गीतमा जोडिन्छौँ। यहाँहरू सबैजना उठ्नु होला एकचोटि राष्ट्रिय गानका लागि आफ्नो ठाउँबाट उठ्नका लागि म अनुरोध गर्दछु। क्रमैसँग हामी राष्ट्रिय गानपछि नगर गानलाई जोड्नेछौँ। म प्राविधिक मित्रहरूलाई म अनुरोध गर्दछु अब भने राष्ट्रिय गान।
हेलो, कृपया जितना भी यहाँ दर्शक से लेके अतिथि एवं जितना भी दर्शक कलाकार संगरिया बाट सम्पूर्ण ये राष्ट्रिय गान के सम्मान के लिए अपन ठाम में उठ के धैर्य धारण करके बैठे अनुरोध करत हैं।
सुरु गरौँ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली।
सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नगरगान।
यो माटो छुँदा गर्व हो, समृद्धिको सधैँ पर्व हो। हाम्रै सत्कर्मले बन्छ स्वर्ग यो तिलोत्तमा, स्वच्छ सफा हराभरा नगर तिलोत्तमा। 16 36 उर्वर भूमि बुद्ध डुल्ने ग्राम, प्रकृतिका उपवन मन्दिर गुम्बा धाम। उद्योग व्यापार पर्यटन गरी उन्नत खेती, लगानीका क्षेत्र धेरै बढ्दो समुन्नति। भाषा धर्म भेष अनेक सनातन रीति, हिमाल पहाड तराईका थरी थरी जाति। स्वाभिमानी छाती हाम्रो जागर पाखुरीमा, जीवन धारा चलाउँछन् बहिनी तिलोत्तमा। जय होस् जय होस् जय होस् तिलोत्तमा।
अब एक मिनट वीर शहीदहरूको सम्झनामा हामी मौन धारण गर्नेछौँ, किनकि शहीद दिवस नजिकै आउँदैछ। त्यसैले पनि यहाँहरू एक मिनटका लागि मौन धारणमा रहिदिनका निम्ति म अनुरोध गर्दछु। सुरु भयो समय। धेरै धेरै धन्यवाद। यहाँहरू सबै आफ्नो स्थानमा बसिदिनु होला। अब हामी महत्त्वपूर्ण क्षणमा आएका छौँ। यहाँहरूलाई लाग्न सक्ला यति ढिलो उद्घाटन किन भयो भनेर। मैले यसको अलिकति प्रसङ्ग जोड्छु। यो विशुद्ध साङ्गीतिक कार्यक्रम हो। थारू संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, हाम्रा मौलिक संस्कार र संस्कृति हराउनु हुँदैन भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको। त्यसैले हाम्रा कलाकार भाइ बहिनीहरूले राम्रोसँग कला देखाउनुहुन्छ। 1-2 घन्टा उहाँहरूले कला देखाइसकेपछि आम दर्शकहरूको उपस्थिति रहन्छ। उपस्थिति रहेपछि प्रमुख अतिथिज्यूले उद्घाटन गर्दाखेरि त्यसको रौनक नै फरक हुन्छ। अलि ठुलो उपस्थितिमा भन्ने ठानेर हामीले यसलाई अलि ढिलो गर्न गएका हौँ। त्यसैले यहाँहरूले अन्यथा नसोच्नु है। विशेष आग्रह गर्दै यो दिदीले पनि बुझ्नु भएको छ, अध्यक्षज्यूले बुझ्नु भएको छ, सत्य कुरा यही नै हो। हाम्रो आदरणीय अध्यक्षज्यूलाई, वार्ड अध्यक्षज्यूलाई मैले बारम्बार यो कुरा जोडिरहेको छु, उहाँले बुझ्नु भएको छ। यो विशेष जति यो कार्यक्रम उद्घाटन जति ढिलो गर्यो त्यसको रौनक त अलि बढ्दो रहेछ दिदी, मैले महसुस गरेँ यसपालि बडो आनन्द आइरहेछ। अब भने हामी पानसमा दीप प्रज्वलन गरेर र सँगसँगै बेलुन उडाएर विधिसङ्गत ढङ्गबाट समुद्घाटन गर्न गइरहेका छौँ। आजका समारोहका प्रमुख आमन्त्रित व्यक्तित्व मेरो आदरणीय दिदी जो तिलोत्तमा नगरका नगर उपप्रमुख हुनुहुन्छ, म जागेश्वरी देवी चौधरीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु, अध्यक्षज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु, हाम्रो आदरणीय वार्ड अध्यक्षज्यूलाई म आग्रह गर्दछु, जति पनि अतिथिहरू हुनुहुन्छ सबैजना आउनु होला, विशेष म अनुरोध गर्दछु। मञ्चमा एकैचोटि यहाँहरूको उपस्थिति रहेपछि यो विधिवत रूपमा हामीले समुद्घाटन गर्नेछौँ। समुद्घाटन गरिसकेपछि यसलाई दिव्य भव्य रूपमा यो कार्यक्रमलाई अगाडि लैजानेछौँ। पानसमा दीप प्रज्वलन हुनेछ, त्यसपछि बेलुन उडाएर यसको विधिसङ्गत ढङ्गबाट समुद्घाटन हुनेछ। म आदरणीय प्रमुख अतिथिज्यूलाई अग्रभागमा पानसमा दीप प्रज्वलन गरेर सलाईको व्यवस्था मिलाइदिनु होला। म देवनारायणजी कता हुनुहुन्छ, यहाँलाई म विशेष आग्रह गर्दछु। देवनारायणजी छिटोभन्दा छिटो अगाडि आएर सलाईको व्यवस्था मिलाउँदै अहिले हामी ऐतिहासिक थारू महामहोत्सव हरेकलाई जागरण गर्ने गरी अहिले यसको विधिवत रूपमा समुद्घाटन हुँदैछ। आदरणीय महानुभावहरू, विधिवत रूपमा समुद्घाटन हाम्रो आदरणीय नगर उपप्रमुखज्यूले गरिराख्नु भएको छ। यो बडो गौरव र गर्वको विषय हो, किनकि जति ढिलो कार्यक्रम उद्घाटन गर्यो त्यसको रौनक नै फरक हुँदो रहेछ, होइन? हामीले त्यो महसुस गरेका छौँ, बडो खुसी लागेको छ हामीलाई, किनकि यो हजारौँ दर्शकले यो दृश्य देख्न पाउनुभएको छ, हामीलाई गौरव र गर्व महसुस भएको छ। र अब भने बेलुन उडाएर विधिवत रूपमा यसको उद्घाटन कार्यक्रमलाई अगाडि बढाइँदैछ। म आदरणीय प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दछु र बेलुन अब उडाउने काम हुँदैछ र अब ताली पिटौँ सबैले। अब यो महत्त्वपूर्ण क्षणमा, यो बडो महत्त्वपूर्ण पल छ, विधिवत रूपमा यसको समुद्घाटन भएको छ। बडो महत्त्वपूर्ण ह्याप्पी माघे, एकपल्ट तालीले सम्मान व्यक्त गरौँ, विशेष सम्मान व्यक्त गरौँ, किनकि आज प्रकृतिले हामीलाई साथ दिएको छ, हावा चलेको छैन दिदी, त्यो अर्थमा पनि बेलुन अब उड्न मान्यो, देखिरहेका छौँ हामीले यो दृश्य। यति बेला यो विधिवत रूपमा यसको समुद्घाटन भइसकेको छ, बेलुन उडाएर विधिवत रूपमा समुद्घाटन भएको छ। म सबैलाई विशेष सम्मान, प्रमुख आमन्त्रित व्यक्तित्व लगायत सबैलाई एकपटक जोरदार सम्मान, अध्यक्षज्यूलाई विशेष सम्मान छ। उहाँ हरेक चुनौतीसँग जुधेर सफल हुने व्यक्तित्व पनि हो, विशेष सम्मान भाव व्यक्त गर्दछु र सबैलाई सम्मान छ। एकपटक ताली पिटेर सम्मान व्यक्त गरौँ सबैले, जोरदार तालीले सम्मान। हजारौँ सयौँ कलाकारहरू कला प्रस्तुत गर्नका लागि तयारी भएर बस्नु भएको छ। यो महत्त्वपूर्ण पलपछि, क्षणपछि आदरणीय महानुभावहरू, अब भने ढिलो नगरिकन अब शुभकामना मन्तव्यका लागि म मञ्चमा आमन्त्रण गर्दछु थारू कल्याणकारिणी नगर समितिका अध्यक्ष आदरणीय दिजु आशा देवी चौधरीज्यूलाई। म मञ्चमा आएर आफ्ना महत्त्वपूर्ण बाणीलाई जोडिदिनका लागि म अनुरोध गर्दछु। चिटिक्क आज आफ्नो पहिरनमा सजिएर आउनु भएको छ। आफ्नो संस्कार र संस्कृति आज मात्र होइन दिदी, निरन्तरता दिनुपर्छ। हामीले यो अपेक्षा गरेका छौँ। मैले बारम्बार भन्ने गर्छु, 2 मा 2 जोड्दा 4 हुन्छ, यो गणितको सूत्र हो। जसले जेसुकै भनोस्, तराईको संरक्षण गर्ने थारू जाति धरतीपुत्र हो। एकपल्ट जोरदार ताली सम्मानसहित अब उहाँको शुभकामना मन्तव्य।
हमन के संस्कृति, हमन के शान, संस्कृति बचाइना हमन के अभियान। एकर साथ साथे 26औं 49औं थारु लव वर्ष माघी महोत्सव खिचडी 19औं महोत्सव तथा सांस्कृतिक कार्यक्रम 2082 के कार्यक्रम के सभा अध्यक्षज्यू और यी कार्यक्रम के प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्च में विराजमान होइल के सम्पूर्ण अतिथिज्यू र यी कार्यक्रम आर्थिक, नैतिक, भौतिक रूप से सहयोग कैल सम्पूर्ण महानुभावज्यू और यी कार्यक्रम भव्य सभ्य के साथ सफल पारेक आइल के विभिन्न गाउँ, विभिन्न टोल से और विभिन्न गाउँपालिका, नगरपालिका से आइल के सम्पूर्ण दिदी बहिनी, दाजुभाइ, आमा बुवा, हम अपन व्यक्तिगत तरफ से और हमार थारू कल्याणकारिणी सभा तिलोत्तमा नगर समिति के तरफ से हार्दिक अभिवादन के साथ साथे हम हार्दिक मंगलमय खिचडी के पावन अवसर के हार्दिक मंगलमय शुभकामना व्यक्त करत बाटी। हमरे आज यहाँ यी न्यू सिटी युवा क्लब हमरी जौन यहाँ कुछ शुभकामना मन्तव्य देहले बाटे, ओखन के हम ढेर से ढेर धन्यवाद देहेक चाहत बाटी। आजु हमन के यी कार्यक्रम में सम्पूर्ण दर्शक महानुभावहरू जौन यहाँ आइल बाटे, यी हमन के 2049औं, 26औं 49औं लव वर्ष कहल के हमन के 2649 वर्ष हो गेल। आज हमन थारुन के स्थापना दिवस मनाइल के, खिचडी कार्यक्रम मनाइल के हमरे यी हमन के एक ठो पहिचान हो। हमरे थारू अपन भाषा, कला, संस्कृति संरक्षण प्रवर्धन करे खातिर हमरे जौन यहाँ हरेक दिन नसही हमरे कम से कम एक वर्षम एक पारी माघीक अवसरमे हमरे यहाँ उपस्थित होके जौन अपन संस्कृति बचाए हमन के अभियान बा यहाँ, उही खातिर हमरे अब सम्पूर्ण दिदी बहिनी दाजुभाइ लोगन के यी कार्यक्रममे नाच गान देखे सांस्कृतिक रमाए यहाँ ढेर ढेर से ढेर आप लोगन के अपेक्षा बा। यहाँ भाषण सुने कौनो कुछ नाइ मन लागत, उही खातिर हम अपन छोट मन्तव्य यहीँ टुङ्ग्यात बाटी। र फेर से सभाध्यक्ष, प्रमुख अतिथि, प्रमुख र विशिष्ट अतिथि, अतिथि लोगन और यहाँ सम्पूर्ण दर्शक महानुभाव लोगन के हम फिर से शुभकामना देत आज के कार्य अपन मन्तव्य यहीँ टुङ्ग्यात बाटी। हस्त धन्यवाद। जय थारू।
धेरै धेरै धन्यवाद अत्यन्त क्रियाशील महिला नेत्री आदरणीय दिजु आशा चौधरीजी। हाम्रो संस्कार संस्कृतिलाई जोगाउनुपर्छ, सभ्यतालाई बचाउनुपर्छ। मौलिक संस्कार संस्कृति हरायो भने हाम्रो जीवन कतातिर जान्छ भन्ने सन्देश प्रवाह गरेर बिदा हुनुभएको छ। एकपल्ट सबैले जोरदार ताली सम्मान व्यक्त गरौँ, किनकि अब भने हामी बक्सर टोल विकास समाज हाम्रो लक्ष्मण चौधरीज्यू सहितले आज झर्रा झाँकी, झर्रा प्रस्तुति उहाँले ल्याउनु भएको छ। हाम्रो प्रमुख अतिथिज्यूलाई विशेष झर्रा झाँकीले हामीले स्वागत गर्ने तयारीमा छौँ। सबै कलाकारलाई म मञ्चमा आमन्त्रित गर्दछु। यो विशेष प्रस्तुति यहाँहरूको लागि हो। यसपछि मात्र अन्य विषयलाई हामी जोड्दै जानेछौँ। एकपटक जोरदार ताली सम्मान व्यक्त गरौँ। यो विशेष प्रस्तुति हामीले हेर्नुपर्ने प्रस्तुति हो। यो गौरवको विषय पनि हो, गर्वको विषय पनि हो, किनकि मौलिक संस्कार संस्कृति भनेको आफैमा महान हुन्छ। यसलाई जोगाउने दायित्व हामी सबैको हो। म सबै कलाकारलाई हृदयबाट सम्मान भाव व्यक्त गर्दछु। यो हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रो परम्परा, हाम्रो चालचलनलाई हामी जोगाउनु हामी सबैको दायित्व हो। सबै कलाकारलाई जोरदार ताली सम्मानसहित स्वागत गरौँ। उहाँहरू मञ्चमा चढ्दै हुनुहुन्छ, सबैलाई स्वागत गरौँ। जोरदार ताली सम्मान छ। जय होस्। बडो खुसी लाग्यो आज हामीलाई।
Hello, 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 check, check.
मौलिक संस्कार र संस्कृति आफ्नै खालको रीतिरिवाज छ, आफ्नै खालको संस्कार छ, संस्कृति छ। विशेष गरी आज थारू समुदायका यी कलाकारहरूले आफ्नो कला प्रस्तुत गर्दै हुनुहुन्छ झर्रा नृत्यको माध्यमबाट।
ल, ल, ल। हेलो। हेलो। ढेर से ढेर धन्यवाद हमन के बक्सर के झर्रा ग्रुप। यी ग्रुप के निम्ति हमें एठू अपन पुरखा के लिए और हमन के चिनारी के लिए एठू शायरी कहेक मन लग गइल। आदिवासी थारू हमरे हो कि नाइ? आदिवासी थारू हमरे, चाहे पूर्व के चाहे पश्चिम के, हमन के अपन शान बा, अपन निशान बा, हो कि नाइ? हमन के अपन शान बा, अपन निशान बा। लेहंगा और धोती में थारुन के पहिचान बा। जय थारू, जय थारू। ढेर से ढेर धन्यवाद हमन के बक्सर के झर्रा ग्रुप।
एकपटक कलाकारलाई जोरदार ताली सम्मान व्यक्त गरौँ, जसले झर्रा मौलिक संस्कृतिलाई उहाँहरूले अत्यन्त राम्रो ढङ्गबाट प्रस्तुत गर्नुभएको छ। जहाँ यो संस्कार र संस्कृति हराउनु हुँदैन, यसलाई आधुनिकतामा लैजानु हुँदैन, जुन प्राचीन थियो त्यसलाई जोगाउनुपर्छ भन्ने मान्यता हाम्रो उपप्रमुखज्यूले पनि राख्नु भएको छ। त्यसैले पनि यहाँहरूले अझै यसलाई प्राचीनता दिनुपर्छ भन्ने हामीलाई लागिरहेछ। अत्यन्त राम्रो गर्नुभयो। यही हो हाम्रो संस्कार, यही हो हाम्रो संस्कृति, यही हो हाम्रो चलन, यही हो हाम्रो परम्परा। एकपटक जोरदार ताली सम्मान मौडाका हाम्रो ग्रुपलाई। अत्यन्त त्यहाँको टोल विकास संस्था हाम्रो लक्ष्मणजी, लक्ष्मण चौधरी कता जानुभएको? एकचोटि मञ्चमा आइदिनुहोस् त। लक्ष्मण चौधरीजीलाई म एकचोटि मञ्चमा आइदिनको लागि म अनुरोध गर्दछु। एकपटक जोरदार ताली उहाँलाई सम्मान व्यक्त गरौँ। अब भने आदरणीय महानुभावहरू, धेरै प्रस्तुति हामीसँग बाँकी छन्, हामीले देखाउनुपर्छ, किनकि यो साङ्गीतिक माहौल हो। सङ्गीतको आनन्द लिन अथवा नृत्य हेरेर आनन्द लिन आम दर्शकहरू यहाँ सहभागी हुनुहुन्छ। अब भने आफ्ना महत्त्वपूर्ण शब्दवाणी जोडिदिनका लागि म यसै नगर वार्ड नम्बर 13 का वार्ड अध्यक्ष आदरणीय नारायण ढकालज्यूलाई म आग्रह गर्दछु। एकपटक जोरदार ताली सम्मानसहित आग्रह गर्दै म लक्ष्मणजीलाई एकचोटि परिचित भइदिनका लागि म अनुरोध गर्दछु। लक्ष्मण चौधरीजी, एकचोटि मञ्चमा आइदिनु होला। लक्ष्मणजी, विशेष सम्मान छ, पछि हामी सम्मान गर्नेछौँ। म आदरणीय अध्यक्षज्यूलाई म अनुरोध गर्दछु।
सृष्टि बाँच्यो भने संस्कृति बच्छ, संस्कृति बाँच्यो भने संस्कार बच्छ, संस्कार बच्यो भने हामी सबै बाँच्छौँ। धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय हाम्रा आत्मीय मित्र, कुशल प्रशिक्षक, कुशल कार्यक्रम सञ्चालक आदरणीय खेमराज रेग्मीज्यू, यसैगरी कार्यक्रम सञ्चालक प्रिय भाइ अमर चौधरीज्यू। आजको यस माघी पर्वको उपलक्ष्यमा आयोजना गरिएको तिलोत्तमा 13 न्यू सिटी युवा क्लबद्वारा आयोजित 2649औँ थारु लवा वर्ष माघी पर्व खिचडी 19औँ महोत्सव तथा सांस्कृतिक कार्यक्रमका अध्यक्ष, यसै क्लबका अध्यक्ष आदरणीय तेतर चौधरीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तिलोत्तमा नगरपालिकाका नगर उपप्रमुख सामाजिक व्यक्तित्व आदरणीय जागेश्वर देवी चौधरीज्यू र यस कार्यक्रममा सहभागी हुनुभएका हाम्रा जनप्रतिनिधि आदरणीय लीलादेवी छन्त्यालज्यू, सम्झना परियारज्यू, केशवराज भण्डारीज्यू, रामप्रसाद कमरज्यू, यसै गरी 13 नम्बर वार्डका सातवटै टोल विकास संस्थाका आदरणीय अध्यक्षज्यू, नगर टोल सञ्जालका कोषाध्यक्ष आदरणीय होमबहादुर छन्त्यालज्यू, यसै गरी आमा समूहका आदरणीय अध्यक्षज्यूहरू र अगाडि मञ्चमा बस्नुभएका सामाजिक व्यक्तित्व हाम्रो क्याप्टन नर्जङ गुरुङज्यू, यसै गरी सामाजिक व्यक्तित्व माधवराज ढकालज्यू, भुवानन्द पाण्डेज्यू, महानन्द भूषालज्यू र कुलबहादुर रेश्मीज्यू र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा चिलिया चौकीका प्रमुख आदरणीय पृथ्वीराज काफ्लेज्यू र यसै गरी आदरणीय पत्रकार साथीहरू र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका जिल्लाभरिबाट पाल्नुभएका सहभागी हुनुभएका हाम्रा आदरणीय धरतीपुत्र आदरणीय सम्पूर्ण थारू जातिहरू सम्पूर्णमा म नमस्कार गर्न चाहन्छु र यस भव्य कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। खास गरी नेपालको तराई क्षेत्रमा हाम्रो आदरणीय कार्यक्रम सञ्चालकज्यूले खेमराज रेग्मीज्यूले पटक पटक भनिसक्नु भएको छ। पृष्ठभूमिमा आजको कार्यक्रमको सार संक्षेप सबै भनिसक्नु भएको छ। नेपालको तराईका 22वटा जिल्लामा बसोबास गर्ने हाम्रा आदरणीय थारू जातिहरूको आजको यस महान पर्व माघी र उहाँहरूको भाषामा यो नयाँ वर्ष नै हो, मैले जानकारी गराउन चाहन्छु। र यो यहाँ लेखिएको छ 2649औँ थारू लवा वर्ष जस्तो यो नयाँ वर्ष हो र यो पुस र माघमा धेरै नयाँ वर्षहरू प्रवेश गर्ने गर्छन्। लोसार भनेको पनि नयाँ वर्षमा प्रवेश गर्ने हो र यो माघी भनेको पनि नयाँ वर्षमा प्रवेश गर्ने हो। र नेपाल एउटा बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक कार्यक्रमले बहुसांस्कृतिक जाति भएको बसोबास गर्ने एउटा नेपाल साझा फुलबारी हो। यो फुलबारीमा धेरै किसिमका फुलहरू फुल्ने गर्दछन् जसले नेपाललाई सौन्दर्य बनाएको हुन्छ। अघि हामी भन्यौँ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको पनि त्यही हो। र आज म विशेष गरेर अलिकति थारू जातिहरूको यस माघी पर्वसँग जोडिएको संस्कृतिहरूको बारेमा मलाई थाहा भएको कुराहरू मैले भन्न चाहन्छु। र यो माघी वर्ष नयाँ वर्ष प्रवेश गर्दै गर्दा थारू जातिहरूको विशेष किसिमका आफ्ना कार्यक्रमहरू, आफ्ना धर्महरू, आफ्ना संस्कारहरू यहाँ मनाउने गरिन्छ। र यो नयाँ वर्षमा हरेक गाउँमा एउटा संरचना हुन्छ। त्यो संरचना अन्तर्गत एकजना मुख्य मान्छे हुन्छ जसलाई बडघर भनेर भनिने गर्दछ। र यो नयाँ वर्षको उपलक्ष्यमा त्यही बडघरले विगतका वर्षहरूमा गत वर्षमा भएका कार्यक्रमहरूको समीक्षा गर्ने र आगामी वर्षको लागि एउटा विकास निर्माणका कामहरू, नीतिका कार्यक्रमहरू अगाडि सार्ने गर्ने गरिन्छ। र यसै वर्षमा लेनदेनका हिसाब किताबहरू मिलान गर्ने, नयाँ कारोबार गर्ने र पूर्वाधारका निर्माणका कामहरू सुरु गर्ने उहाँहरूको धर्म संस्कार हो। र यसमा अलिकति नेपालको 22वटा तराईका जिल्लाहरूमा केही जस्तो हाम्रो नारायणी पारीका थारू जातिमा अलिकति भिन्न प्रकारको छ भने यहाँदेखि राप्तीसम्मको थारू जातिमा अलिकति भिन्न प्रकारको छ। त्यस्तै सुदूरपश्चिमका थारू जातिहरूमा अलि भिन्न किसिमको छ। जहाँ जसरी भए पनि हामी थारू जातिहरूसँग हातेमालो गर्दै आज माघी पर्व मनाउँदै गरेका छौँ। यो पर्व उहाँहरूको विशेष भए पनि सबै जातिहरूको माघी पर्व हो भन्ने कुरा पनि मैले बुझेको छु। र यस पर्वलाई आज 1 गते उहाँहरूको धर्म संस्कार अनुसार बिहानै नुहाई धुवाई गरेर मिठो पकवान खाएर नाचेर गाएर झुमेर यो मनाउने गरिन्छ। र विशेष धन्यवाद दिन चाहन्छु मैले हाम्रो तिलोत्तमा 13 न्यू सिटी युवा क्लबलाई। आज 19औं आज चाहिँ समारोह यो सांस्कृतिक कार्यक्रम हो। यसरी 19 वर्षदेखि लगातार यसलाई एउटा महत्त्व दिँदै कार्यक्रमको आयोजना गर्दै आउनुभएको छ। र सिटी युवा क्लबको बारेमा मैले भन्न चाहन्छु, यहाँ अध्यक्षजी हुनुहुन्छ, कार्य समिति छ, पदाधिकारीजीहरू हुनुहुन्छ। यसले यो माघी पर्व मात्रै होइन, यसले आफ्नो स्थापना दिवसको अवसर पारेर धेरै रचनात्मक कामहरू गर्दै आएको छ। जस्तै तपाईको वृक्षारोपण कार्यक्रम, सरसफाइ कार्यक्रम, शैक्षिक सामग्री वितरण कार्यक्रम, नाचगान। यस मानेमा मैले आज न्यू सिटी युवा क्लबप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रो अध्यक्षज्यूलाई हार्दिक धन्यवाद बधाई दिन चाहन्छु। र आगामी दिनहरूमा हामी हेर्दैछौँ, पोहोर सालभन्दा आज भीषण छ कार्यक्रम, आज यो सालभन्दा आउने साल अझै बृहत रूपमा यस कार्यक्रमलाई सञ्चालन गर्नुहुनेछ भन्ने पनि मैले आशा लिएको छु। र यस्तै गरी यस्तै इभेन्ट्सहरू रूपन्देही जिल्लाभरि विभिन्न स्थानहरूमा भइरहेको छ। अघि हाम्रो प्रमुख अतिथिजी गोरकट्टा भन्ने ठाउँमा कार्यक्रममा सहभागी भएर आउनुभयो। यस्तै गरी हिजो अस्ति 13 नम्बर, 17 नम्बर धेरै जिल्लाको धेरै खोलापारीका गाउँपालिकाहरूमा धेरै ठाउँ सम्पन्न हुँदै आएको छ। र संस्कृतिको धनी हाम्रा थारू जातिहरूप्रति मैले उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आजको 21औं युगमा हाम्रा धर्म संस्कारहरू सबै नाश हुँदै गएको अवस्थामा थारू जातिले आफ्ना धर्म संस्कारलाई अझ महत्त्व दिएर यसलाई अझै प्रगाढ बनाउने जुन प्रयत्न गर्नुभएको छ, उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आजको यो विशेष कार्यक्रम जो हाम्रो भव्यताका साथ सांस्कृतिक कार्यक्रमका साथ हामी मनाइरहेका छौँ, यसको पूर्ण सफलताको कामना गर्दै मेरो शुभकामनाका दुई शब्दहरू यहीँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार, जय माघी।
एकपटक जोरदार ताली सम्मान यसै वार्डका वार्ड अध्यक्षज्यू, यसको मौलिक संस्कार र संस्कृतिलाई बडो गजबले जोड्नुभयो र न्यू सिटी क्लबले गरेको भूमिकालाई पनि जोड्नुभयो। हाम्रो संस्कार र संस्कृति हरायो भने हामी हराउँछौँ, यो सन्दर्भलाई जोड्नुभयो। जोरदार ताली सम्मान व्यक्त गर्दै अब उहाँलाई मायाको चिनोसहित सम्मान गरिँदैछ। म आदरणीय अध्यक्ष तेतर चौधरीज्यूलाई म अग्रभागमा आग्रह गर्दछु, एकपटक जोरदार ताली सम्मान हाम्रो न्यू सिटी युवा क्लबको तर्फबाट उहाँलाई मायाको चिनोसहित सम्मान गरिँदैछ। यो राष्ट्रिय देशको नक्सा छ, यो नक्सा नबदलियोस्, यो नक्सा संरक्षण होस्, राष्ट्र रहोस्, राष्ट्र जोगियोस्, यति हामीले अपेक्षा गरेका छौँ। सबै जनप्रतिनिधिलाई भन्ने हामीले यही पनि हो। विशेष सम्मान छ यहाँलाई। विशेष बिहानैदेखि अभिभावकको भूमिका खेल्नु भएको छ, रातिसम्म बस्नुहुन्छ। जोरदार ताली सम्मान व्यक्त गर्दै अब भने ढिलो नगरिकन हाम्रो बिचमा रूपन्देही जिल्ला परियार मित्रता समाजका अध्यक्ष मनबहादुर परियार थकालीज्यूको आगमन भएको छ। यहाँलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दै आउनुहोस्। एउटा दुईटा गीतमा नृत्य हामी हेर्छौँ, त्यसपछि प्रमुख अतिथिको महत्त्वपूर्ण वाणी, एउटा गीतपछि हामी उहाँको विशेष वाणी जोड्नेछौँ र एउटा विशेष नृत्यका लागि म अमर भाइ म विशेष अनुरोध गर्दछु।
हमन के अबकिर के प्रस्तुति न्यू सिटी युवा क्लब के झुमडा डान्स, हमन के न्यू सिटी युवा क्लब के झुमडा नाच। ऐसे ही हम तयारी अवस्था में बैठेक मटेरिया के चाँदनी बहिनी भी तयारी अवस्था में बैठेक अनुरोध करत है। अब हमन लग गाना के लिस्ट ढेर से ढेर बा, उइक मारे धैर्य धारण करके बैठल जाई के सम्पूर्ण कलाकार संगरिया लगन। और ऐसे नहीं हमन के आज के आकर्षक भी कलाकार संगरिया भी बाट, जैसे कि हमन के विनोद चौधरी ग्रुप, वैसे नहीं हमन के कमेडियन माइलवा, वैसे नहीं हमन के राष्ट्रिय गायक खेम चौधरी, ओकन के भी प्रस्तुति हमरे आप लोगन के माझ में प्रस्तुत करल जी। अबकिर के लिए हमन के न्यू सिटी युवा क्लब के झुमडा डांस के लिए एक दाई जोर से ताली बजा दहल जा। करौजिया को ताली दुई हात उचाले उचाले। ह्याप्पी माघे, ह्याप्पी माघे।
एकपटक जोरदार तालीले सम्मान विशेष गरी न्यू सिटी युवा क्लबका बहिनीहरूलाई मौलिक संस्कार र संस्कृतिको जगेर्ना गर्ने गरी उहाँहरूले आफ्नो कलात्मक नृत्य प्रस्तुत गरेर बिदा हुनुभएको छ। हामीले हाम्रो संस्कार, हाम्रो संस्कृति र रीतिरिवाजलाई बिर्स्यौँ भने वास्तवमा आफूलाई बिर्सेका हुन्छौँ। त्यसैले मौलिक संस्कार संस्कृति जोगाउनु पर्छ भन्ने कुरा थारू समुदायबाट हामीले सिक्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुरा आज यहाँ देखाइएका विभिन्न प्रस्तुतिबाट हामीले महसुस गरिसकेका छौँ। र अब भने कति पनि ढिलो नगरिकन आजका समारोहका प्रमुख आमन्त्रित व्यक्तित्व, जो वास्तवमै थारू समुदायकै एउटा रत्नको रूपमा जसलाई हामी सम्मान गर्छौँ, जो तिलोत्तमा नगरपालिकाका उपप्रमुख मेरो आदरणीय दिजु जागेश्वरी देवी चौधरीज्यूलाई एकपटक जोरदार तालीले सम्मान व्यक्त गरौँ। हामीलाई गौरव छ, गर्व छ। उहाँले अहिले मसँग संवाद गर्दा भन्दै हुनुहुन्थ्यो, प्राचीन सभ्यता भुल्नु हुँदैन, परम्परालाई बिर्सनु हुँदैन, परम्पराको नाममा आधुनिकतालाई जोड्ने काम गरियो भने त्यो मौलिक संस्कार हराएर जान्छ, त्यसलाई जोगाउनुपर्छ भन्ने उहाँको महत्त्वपूर्ण मान्यता छ।
एकपटक फेरि पनि जोरदार ताली सम्मान व्यक्त गरौँ। अब भने उहाँका शब्द बाणी शुभकामना हामीले श्रवण गर्नेछौँ।
धन्यवाद कार्यक्रम सञ्चालक कुशल प्रखर वक्ता खेमराज रेग्मी तथा अर्का कार्यक्रम सञ्चालक अमर चौधरीज्यू। न्यू सिटी युवा क्लबद्वारा आयोजित 19औं खिचडी महोत्सव तथा सांस्कृतिक कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि यस वडाका वडाध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, यस कार्यक्रममा उपस्थित सम्पूर्ण कलाकारज्यूहरू, सम्पूर्ण आदरणीय दर्शक महानुभावज्यूहरू, सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र विशेष गरेर आज खिचडी हो, माघको 1 गते। मैले थोरै भाषालाई चेन्ज गर्न चाहन्छु, आफ्नो भाषा। आज माघ 1 गते आज खिचडी हो। यी खिचडी विशेष कहिके माघ के 1 गते हो और थारू संवत 2649 के यी नवा वर्ष के अवसर में सब जन के हम हार्दिक मंगलमय शुभकामना देहल चाहत ही। विशेष कहिके थारू जाति के यी नया वर्ष के रूप में मनाए वाला खिचडी एक ठो यी राष्ट्रिय पर्व के रूप में सब जन के मनाए के जरूरी बा। विशेष कहिके थारू समुदाय खिचडी मान के नया काम के शुरुआत करे के एक ठो परंपरा हो। थारू हमारे आदिवासी जनजाति हमन के अपन के छुट्टे संस्कृति, छुट्टे वेशभूषा, छुट्टे पहचान और तराई के धरती पुत्र के रूप में थारू लोगन के विविध सांस्कृतिक परम्परा बा। आज हमारे यहाँ ढेर से ढेर सांस्कृतिक कार्यक्रम लेके यहाँ हमन के अग्रज लोग उपस्थित बाट। आज विशेष कहिके मनोरंजन करे, एक आपस में भेंटघाट कहिके आत्मीयता शुभकामना आदान प्रदान करे वाला पर्व और विशेष कहिके यी करौजिया के 19औं हमारे सांस्कृतिक महोत्सव में बाटी। यी करौजिया गांव एक ठो खिचडी के दिन के यी सांस्कृतिक कार्यक्रम असाध्य प्रख्यात हो गइल बा। हरेक ठाउँ के मनै यहाँ आइल बाट। अभिन के देखल गइल झर्रा नाच बक्सर से आइल बाट। तो सबके चासो बा, सबके लगाव बा कि हमन के वेशभूषा, हमन के संस्कृति हमन के देखाए के जरूरी बा, हमन के नवा युवा लोगन के सिखाए के जरूरी बा। उही के खातिर सब मिल एक ई कार्यक्रम के महत्व देके यहाँ उपस्थित भइल बाटे। हम सब जन के ढेर ढेर धन्यवाद देहल चाहती, लेकिन एक सुझाव हम देहल चाहती कि हमन के थारू लोगन के संस्कृति हमन के प्रदर्शन करे के खातिर अझै एके परंपरागत हिसाब से एके सुधार के लेके जाए अभी जरूरी देखत बाटी। कहीं कहीं अपन संस्कृति देखाए के क्रम में थोड़ा से आधुनिकता भी समावेश हो गइल की कहीं के उ किसिम से हमन के महसूस होत बा। तो ये हमन अझ निखार लाके हमन के संस्कृति नितान्त हमन के अग्रज लोग कौन किसिम के करत रहना, कौन चीज के सामान उ सब प्रयोग करत रहना। ओके देखाए जरूरी बा कि अब के नया पुस्ता लोगन के उन्हन के सिखाए के जरूरी बा। इहे कहत हम ढेर समय नहीं लेहल चाहती। आज एकदम रमाइलो करे वाला, नाच देखे वाला समय रहले के नाते, आज दिन रहले के नाते ई खिचडी के हम सब जन के मंगलमय शुभकामना देहल चाहती। अब अपन परंपरा संस्कृति जगेर न करत हमरे आगे बढ़ल जा और एक माना एकता के साथ हमरे एकताबद्ध भय होके आगे जाए के जरूरी बा। हम ये कहत आज हमें प्रमुख अतिथि के रूप में यहाँ आमंत्रण कैला। हम न्यू सिटी युवा क्लब के परिवार के ढेर ढेर धन्यवाद दे के फिर भी खिचडी के सब जन के हम हार्दिक शुभकामना दे के हम विदा होती। धन्यवाद।
धेरै धेरै धन्यवाद समारोहका प्रमुख आमन्त्रित व्यक्तित्व, एकैछिन रहनुहोला। म आदरणीय अध्यक्षज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। उहाँलाई मायाको चिनोसहित सम्मान गर्नको लागि म तेतरजी मञ्चमा आइदिनु होला। अमरजी, उहाँलाई मञ्चमा, आदरणीय अध्यक्ष तेतर चौधरीज्यू म सम्मानको लागि म मञ्चमा आग्रह गर्दछु। र आजका समारोहका प्रमुख आमन्त्रित व्यक्तित्वलाई मायाको चिनो सहित सम्मान गरिँदैछ, किनकि लुम्बिनीको प्रतिष्ठा र इज्जतलाई सधैँभरि दिगो राख्नका लागि भूमिका खेल्नुहोला, हामीले यो आशा र विश्वास गरेका छौँ। एकपटक जोरदार ताली सम्मान व्यक्त गर्दै र केही यहाँका अन्य नृत्य र कला देखेर मात्रै उहाँ आज जानुहुन्छ, विशेष सम्मान भाव व्यक्त गर्दै एकैछिन दिदी रहनुहुन्छ आज, विशेष म अनुरोध गर्दछु, विशेष आग्रह गर्दै यति बेला आदरणीय महानुभावहरू, हाम्रो बीचमा तिलोत्तमा जेसिसका संस्थापक अध्यक्ष आदरणीय विनोद ढकालज्यूको आगमन भएको छ। यहाँलाई सम्मानसहित म आसन ग्रहणको लागि विशेष अनुरोधका साथ आग्रह गर्दछु। र थुप्रै कलात्मक प्रस्तुतिहरू बाँकी छन्, धेरै कलाकारले आफ्नो कला प्रस्तुत गर्दै हुनुहुन्छ। अब भने ढिलो नगरिकन एउटा नृत्य हामी प्रस्तुत गर्छौँ, त्यसपछि माइलाबाको बेजोड प्रस्तुति हेर्नेछौँ। अब कलात्मक नृत्यको लागि अमर भाइ म विशेष अनुरोध गर्दछु, आउनुहोस्। एउटा नृत्यपछि हाम्रो माइलाबाको प्रस्तुति रहनेछ।
हमन के अबकिर के प्रस्तुति मटियरियक चाँदनी और छाया चौधरी बहिनी के हम पुनः जानकारी करा थी कि जितना भी
यति बेला हाम्रो बीचमा वार्ड नम्बर 13 का वार्ड सदस्य सम्झना परियारज्यूको आगमन भएको छ। यहाँलाई सम्मानसहित म आसन ग्रहणको लागि म आग्रह गर्दछु। सम्झना परियार, जोरदार ताली सम्मान छ। अब भने यो प्रस्तुति सम्झनाजीलाई स्वागत गर्दै।
हमन के ऐसनी दूसर प्रस्तुति रही कमेडियन माइला के और ऐसनी रेडी अवस्था में बैठे हम विनोद चौधरी ग्रुप के भी तयारी अवस्था में बैठे अनुरोध कर रहा थी। और का जानकारी कर रहा थी कि हमन के जितना भी कलाकार और जितना भी दर्शक संगरिया बाट हमन के पार्किङ में बढ़ियन से अपन साधन स्रोत बढ़ियन से धरल जाई, सुरक्षित धरल जाई। टूटफूट होई कुछ हेराई ओराई ते हमन के न्यू सिटी युवा क्लब जिम्मेवार नहीं रही। वही के मारे अपन स्रोत साधन व्यवस्थित तरिका से धई के यहाँ आके मनोरंजन लेके अनुरोध करत हैं।
अवश्य पनि यति बेला बाबुराम राणा करौचियाबाट रु 555 प्रदान गर्नुभएको छ। मेरो दाई पनि हो, मित्र पनि हो। जोरदार ताली सम्मान, जोरदार ताली। अब भने यो प्रस्तुति यहाँहरू सबैको लागि।
नाच्न छोडियो भने जवानी लुक्छ, नाच्न छोडियो भने जवानी लुक्छ। केवल दिनमा 5 मिनट यस्तै नाच्यो भने पुग्छ। किनकि आज राष्ट्रिय योग दिवस हो। राष्ट्रिय योग दिवस यो मानेमा 2072 सालमा जब भूकम्प गयो र असोज महिनामा मन्त्री परिषदले राष्ट्रिय योग दिवस भनेर 72 सालमा घोषणा गरेको थियो। आजको दिन यो कार्यक्रम भइरहेको छ। राष्ट्रिय योग दिवसको यहाँहरू सबैलाई शुभकामना दिँदै यस्तै नाच्न भोलिबाट थाल्नु होला। जोरदार ताली सम्मान व्यक्त गर्दै अब यति बेला हाम्रो बिचमा तिलोत्तमा नगरपालिका वार्ड नम्बर 13 विपद व्यवस्थापन समितिका संयोजक हाम्रो रणपालजी, विशेष विशेष सञ्जय रणपालजी एकचोटि उठिदिनु होला। यहाँलाई सम्मानसहित म आसन गर्नको लागि आग्रह गर्दछु। जोरदार ताली सम्मान छ। अत्यन्त क्रियाशील युवा हुनुहुन्छ। सम्मान भाव व्यक्त गर्दै आउनुहोस्। अब भने कति पनि ढिलो नगरिकन बहुचर्चित लोकप्रिय कलाकार, कुनै बेला कला साधनाको क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा होस् या मिडियाको क्षेत्रमा होस्, हामीले सँगै काम गर्ने सौभाग्य पाएका थियौँ। अत्यन्त कलात्मक व्यक्तित्व, हास्य कलाकार, बहुचर्चित कलाकार, सबैको मन र मस्तिष्कमा बस्न सफल कलाकार विष्णुजी पाण्डे हाम्रा माइला बा आउँदै हुनुहुन्छ। हाम्रा माइला बा अब हामी निम्त्याउँदैछौँ। हाम्रा माइला बालाई माइक दिउँ त एकचोटि बालाई। बा आउनुभयो, बा आउनुभयो, बा आउनुभयो।
आएकै बाउ क्या ये बाबा मान्छे मेरा बाँकी हो यो।
यही भएर म भन्छु माइला बा, दिदी बहिनी सुन्दर देखिन्छन् हजुर लगाएको साडीमा, दिदी बहिनी सुन्दर देखिन्छन् हजुर लगाएको साडीमा, दाजु भाइ पनि सुन्दर देखिन्छन् बोके दाडीमा।
मेरा बा। मेरा बा।
एकपल्ट जोरदार ताली सम्मान व्यक्त गरौँ हाम्रा माइला बाको लागि।
ए बजाओ त ताली। कति मिठो बोलेको यो कान्छो त बोल्दा बोल्दै जन्मिएको क्या। अरू रुँदा रुँदै जन्मिन्छन्, मेरो खेमबाबु छोरो बोल्दा बोल्दै जन्मेका हुन्। ल सबैले ताली बजाइदियो, मलाई होइन यो खेमराज रेग्मीलाई। स्याबास छ, अडियोको बादशाह, बोलीको बादशाह, शब्दको बादशाह, बिग्रे पनि उत्तिखेर मिलाइदिन सक्ने यो बहुप्रतिभाशाली व्यक्तित्व खेमबाबु हृदयको अन्तर्कोटीबाट नमन छ है बाबु।